हामी यहाँ आज एउटा जानकारी दिनको लागि हामी उपस्थित भएको छौँ। मैले अघि नै भनिहालेँ। सो के भने 3 तारिकको दिन है यहाँको स्थानीय जुन चाहिँ कला मन्दिर जुन चाहिँ भवन छ, यो कला मन्दिर भवनमा समय 10:30 बजी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले एउटा सभाको आयोजना गरेको छ।
कला मन्दिर।
विशेष गरेर गोर्खाल्याण्ड एक्टिभिष्ट गोर्खाल्याण्ड मुद्दालाई लिएर है काम गर्नुहुने हाम्रा विभिन्न सङ्घ सङ्गठन, राजनैतिक दलहरू समूहलाई लिएर हामीले एउटा सभा गर्ने एउटा निदो गरेका छौँ र हामीले यसको निम्ति सबैलाई निमन्त्रणा पत्रहरू हामीले बाँडिसकेका छौँ है। र धेरैवटा सङ्घ संस्थाहरूले अब आउने है हामीलाई आश्वासन पनि दिइसकेको छ। र यो सभा चाहिँ किन गरेको भन्दाखेरि यसको विषय भन्नुपर्दा चाहिँ हजुरहरूलाई विदितै छ, 3 अप्रेलको दिन केन्द्र सरकारले दार्जिलिङको है यो जुन चाहिँ समस्या हाम्रो गोर्खाल्याण्डको यो जुन चाहिँ मुद्दा यहाँनिर अब यो त सरकारलाई विदितै भएको कुरो हो है, यो मुद्दालाई लिएर बातचितको लागि एउटा जुन चाहिँ सभा डाकिएको थियो र त्यो सभाको अब फेरि क्रमशः है अब त्यो दिन त केही पनि त्यहाँनिर त अब निर्कोल त हुन सकेको छैन, त्यो एउटा सुरुवात मात्र हो भन्ने हामीले बुझ्यौँ। र यो सभा अब क्रमशः फेरि भएर जान्छ होला भन्ने हामीले आशा साँचेका छौँ र केन्द्र सरकारले पनि को पक्षबाट पनि त्यस्तै आश्वासन हामीले जान्नमा आयो हामीलाई है कि फेरि यस्तो सभाहरू हुनेछ भनेर। र फेरि पनि यसरी एउटा सभा अब यदि केन्द्र सरकारले डाक्छ है राख्छ भने अब के गर्नुपर्ने हो त होइन, गोर्खाल्याण्डको मुद्दालाई लिएर अहिलेसम्म हामी जुन चाहिँ एउटा आन्दोलनमा हामी आन्दोलन भइरहेका छौँ, आन्दोलनरत नै छौँ भनौँ है, र के गर्नुपर्ने हो, कसरी चाहिँ यो मुद्दालाई हामीले केन्द्र सरकार समक्ष एउटा दरिलो हिसाबमा राख्नुपर्ने हो, यसैको सरसल्लाहको लागि नै हामीले यो 3 तारिकको सभा हामीले यहाँनिर के अरे आयोजना हामी गरेको छौँ। त्यो सभामा हामी सबैजना मिलेर है सबै दल, विभिन्न राजनैतिक दल, सङ्घ संस्थाहरू बसेर एउटा विमर्श गरेर है एउटा आत्मआलोचना गरेर केही अब एउटा ठोस निकालौँ एउटा उपाय भन्नको खातिरमा हामीले यो सभाको आयोजना गरेको हौँ। र यस विषयमा अझ है विस्तृत रूपमा चाहिँ हाम्रो गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका प्रवक्ता है विक्रम छेत्रीज्यूले चाहिँ यहाँनिर राख्नुहुनेछ।
आजको यो जुन चाहिँ पत्रकार सम्मेलन छ, पत्रकार सम्मेलनमा विशेष तपाईँहरू पत्रकार साथीहरू जतिजना पनि एउटा सूचनाको आधारमा अथवा कलको आधारमा तपाईँहरू उपस्थित हुनुभयो, त्यसको निम्ति हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको पक्षबाट तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको माध्यम नै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले जुन चाहिँ हामीले जुन भनिरहेको कुरा हो कि गोर्खाल्याण्ड मुद्दा चाहिँ जातभन्दा माथि, धर्मभन्दा माथि अनि पेसाभन्दा माथिको कुरा हो र त्यसमा पत्रकार साथीहरूले पनि जुन तरिकाले गोर्खाल्याण्डको मुद्दालाई अथवा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको कार्यक्रमलाई अथवा प्रेस कन्फरेन्स होस्, कुनै पनि कार्यक्रमलाई आफ्नो सहभागिता दिएर यो हाम्रो कार्यक्रमलाई सबै मार्फत पुर्याइदिनु हुँदैछ, त्यसको निम्ति सर्वप्रथम हामी धन्यवाद भन्न चाहन्छौँ। र गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको म सहसंयोजक अनि प्रवक्ता, हामीले जुन दिदीले सुरुमा कुरा राख्नुभयो कि हामी 3 तारिकको दिन जुन सबै राजनैतिक दल, अराजनैतिक दल अनि व्यक्तिविशेष जसले चाहिँ गोर्खाल्याण्डको निम्ति काम गर्नुहुन्छ अथवा गोर्खाल्याण्डपन्थी भन्नुहुन्छ, उहाँहरू सबैलाई लिएर हामी एउटा विमर्श जस्तो अथवा एउटा आलोचना सभा हामीले आयोजना गरेका छौँ। र विगत 3 अप्रेलको दिन जुन केन्द्रमा वार्ता जुन चाहिँ भयो, त्यो वार्ताको पनि हामीले समीक्षा गऱ्यौँ। समीक्षामा हामी आफै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले पनि समीक्षा गऱ्यौँ। सँगसँगै हामी 3वटा समूह, एउटा ज्ञान अनि अर्को छुट्टै राज्य समन्वय समिति अनि गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको संयुक्त सभा गरेर त्यसमाथि समीक्षा रिपोर्ट पनि हामीले मिडिया मार्फत त्यो जनता सामु राखिसकेका छौँ। र त्यसै कुरालाई नै हामी निरन्तर दिएर गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गोर्खाल्याण्डलाई मात्रै एकमात्र मुद्दा सम्झेर काम गरिरहेको हो। र केन्द्र सरकारको 3 तारिकको जुन वार्ता भयो, त्यो वार्तामा कुनै फल निस्किएन। विभिन्न च्यानल मार्फत थुप्रै कुराको आश्वासन भए पनि तर मूल मुद्दामाथि कुनै फोकस नभएको हामीले त्यहाँबाट चाल पायौँ। र केन्द्र सरकारबाट यो बारेमा फेरि अर्को एउटा वार्ता हुन्छ भन्ने जुन भनिएको छ, हामी त्यसमा नै बसिराखेका छौँ। र हामीले वार्ता हुनु जब हाम्रा एमपी श्रीमान राजु विष्टजीले गोर्खाल्याण्डको कुरामा अमित शाहले उहाँलाई वचन दिएको कि त्रिपक्षीय वार्ता झट्ट राख्ने जुन वचन दिइसकेको पछि नै हामीले दार्जिलिङ, तराई अनि डुवर्स क्षेत्र विभिन्न क्षेत्रहरूमा हामीले सम्भवतः पोस्टर गरेर हामीले हाम्रो कुरा राखिसकेका थियौँ। त्यसमा हामी वार्ताको स्वागत गर्छौँ। त्यो वार्ताबाट नै यसको समस्या समाधान हुनुपर्छ, तर वार्ता त्रिपक्षीय होइन दुई पक्षीय हुनुपर्छ अनि मुद्दा गोर्खाल्याण्ड हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। तरै पनि सरकार पक्षबाट स्पष्ट त्रिपक्षीय हो या दुई पक्षीय हो त्यो नआए पनि सबैले त्रिपक्षीय नै भने। त्यसमा राज्य सरकार आइपुगे आएन भन्ने कुरो पनि निकै हाइलाइट गरेर भनियो, तर वास्तवमा राज्य सरकारको यसमा त्यस्तो भूमिका केही पनि छैन भन्ने हामीले सुरुमा भनेका छौँ। अनि एकपल्ट बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यो केन्द्रको जुरिडिक्सनभित्र पर्छ भनेर भनिसकेपछि त्यसभित्र यदि छुट्टै राज्यको कुरा हो भने राज्यको कुनै प्रकारको त्यहाँनिर आवश्यकता पर्दैन, केन्द्रले कन्सर्न लिनु सक्छ तर सुन्नै पर्छ भन्ने बाध्यता छैन। भनेपछि वार्ता दिने पक्ष र हामी हाम्रो अधिकार माग्ने पक्षमा आज हुनुपर्छ भनेर हामीले भनेका थियौँ। वार्ता भएपछि हामी यसै कुरालाई नै हामी कन्टिन्युएसन दिएर जतिजना पनि त्यस घटक दलहरू त्यस सभामा उपस्थित थिए उहाँहरूले आफ्नो आफ्नो प्रकारले प्रेस कन्फरेन्स गर्नुभयो, उहाँहरूले कुरा राख्नुभयो। तर हामी फेरि पनि उहाँहरूलाई आग्रह गर्दछौँ, उहाँहरूलाई हामीले पत्र पनि दिइसकेका छौँ। गोर्खाल्याण्ड पन्थी राजनैतिक दलका शीर्षस्थ नेतृत्वहरू उपस्थित भइदिनु हुन्छ भन्ने हामीले आग्रह पनि गरिसकेका छौँ। अनि सँगसँगै जनप्रतिनिधिहरूलाई पनि यसपल्ट हामीले निम्तो गरेका छौँ र केही प्रतिनिधिहरू अनि राजनीतिक दलहरूले हामीलाई सभामा उपस्थित हुने सङ्केत पनि दिइसक्नु भएको छ कि कति राजनैतिक दलहरूले आज भोलिभित्रमा उहाँहरूले त्यसको उहाँहरूको आफ्नो के कस्तो हुन्छ त्यो जनाउनु हुनेछ। र हामी यही वार्तालाई नै फोकस गरेर सबैको माग, सबैको फोकस एउटै कुरामा हुनुपर्छ, किनभने चाहे विकासको कुरा होस् चाहे चिन्हारीको कुरा होस्, यो राज्यले मात्रै सम्बोधन गर्नु सक्छ। जबसम्म आफ्नो विधानसभा जबसम्म हुँदैन हामीले चाहेको विकास हुन सक्दैन। जुन प्रकारको अहिले विभिन्न क्षेत्रमा अनियमितताहरू देखिरहेका छौँ, चियाबारी होस्, शिक्षाको होस्, चिकित्साको होस्, कुनै पनि समस्या तपाईँले हेर्नुभयो भने जतिवटा समस्याको समाधानको बाटो जान्छ भने त्यो गोर्खाल्याण्ड भएर जान्छ अनि त्यो आफ्नो विधानसभाले नै गर्नु सक्छ, त्यसको पूर्णाङ्ग विकास आफ्नो विधानसभाले मात्रै गर्नु सक्छ भन्ने हामी त्यसमा आश्वस्त छौँ। अनि त्यो सँगसँगै एउटा राज्यले गोर्खाहरूको जुन चिन्हारीको कुरा छ, गोर्खाहरूको राजनैतिक सुरक्षाको कुरा छ है, र भारतीय गोर्खाहरूको जुन कुराहरू छ त्यो राज्यले मात्रै पूर्ण गर्छ भन्ने हामी यो कुरामा अडिग छौँ। यही कुरालाई नै अगाडि लिएर जानुपर्छ। कुनै पनि व्यवस्थामा हामी जानु हुँदैन, किनभने हामीले 1988मा अनि 2011मा दुईवटा व्यवस्था चलाएर हेरिएको हो, देखेको हो। त्यो व्यवस्थाले कुनै प्रकारको जनताको आकाङ्क्षा, चाहे गोर्खाल्याण्डको क्षेत्र जुन चाहिँ दार्जिलिङ क्षेत्र होस्, दार्जिलिङ पहाड तराई डुवर्सको क्षेत्र होस् या सम्पूर्ण भारतभरिका गोर्खाहरूलाई होस्, त्यसले कुनै प्रकारको न्याय दिइरहेको स्थिति छैन। हामीले यो 18 वर्षको दार्जिलिङ गोर्खा पार्वत्य परिषद अनि त्यसपछि यता जुन चाहिँ गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलाएर हेरिसकेको हो, त्यसले गर्दा राज्य नै अब मूल समाधान हो। केन्द्रले पनि दुईवटा व्यवस्था दिएर हेरिसकेको छ र अब केन्द्र पनि यो कुरामा आश्वस्त हुनुपर्छ र विश्वस्त पनि हुनुपर्छ कि छुट्टै राज्यले मात्रै गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान पूर्ण हुन्छ। र केन्द्रले यो कुरा बुझेको कारण नै 2019 को लोकसभा चुनावमा जुन प्रकारले स्थायी राजनैतिक समाधानको कुरा सङ्कल्प पत्रमा उल्लेख गरेको छ र त्यो केन्द्रको जुन चाहिँ आफ्नो सङ्कल्प छ त्यो सङ्कल्प पत्रलाई पूर्ण गर्नुको निम्ति क्षेत्रीय जति पनि राजनैतिक दलहरू छन् जुन भारतीय जनता पार्टीसँग सम्बन्ध छन् उनीहरूलाई पनि हामी निम्त्याएर यसबारेमा नै तपाईँहरूले आग्रह गर्नुपर्छ, यसबारे नै केन्द्रमा तपाईँहरूले कुरा राख्नुपर्छ भन्ने विषयलाई नै हामीले केन्द्र गरेर आगामी 3 तारिकको दिन 3 मईको दिन हामीले कला मन्दिरमा आयोजना गरेका छौँ र यसै मार्फत हामी पत्रकार सम्पूर्ण हाम्रो मिडियाका साथीहरूलाई पनि हामी निमन्त्रण गर्छौँ। त्यो सँगसँगै हामी लिखित पनि तपाईँहरूलाई हामी अनुरोध गर्छौँ त्यस कार्यक्रमलाई तपाईँहरूले पनि कभर गरेर सम्पूर्ण गोर्खाल्याण्ड प्रेमी अथवा गोर्खाल्याण्डको धुकधुकीलाई मनमा साँचेर राखेको गोर्खाहरूप्रति यो समाचार पनि पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।